नमस्ते साथीहरू, आज भने हामी सानो इन्फर्मेसन सानो लिएर आएका छौँ। आन्तरिक राजस्व विभाग है भनौँ, जसले अब कर कार्यालय पनि छोटोमा हामी कर कार्यालय पनि भन्छौँ है, कर। सो यसमा चाहिँ के छ भन्दाखेरि हजुरहरूले चाहिँ आफ्नो कर तिर्नु पर्सनली है, व्यक्तिगत रूपमा हजुरहरूले तिर्नु चाहनुहुन्छ भने अब त्यसमा के छ भन्दाखेरि त्यो अप्सन नरहेको होइन, त्यो छ भन्नु छ होइन। जस्तो ई सर्भिसमा गएर करदाता पोर्टलमा, तर यहाँनिर जनरलमा होइन, अब यहाँ ट्याक्स पेयर लगिन्छ। अब पहिले हजुरले पहिले अकाउन्ट खातै खोल्नु भएको छैन भने चाहिँ यहाँनिर हजुरको पहिले खाता खोल्नुपर्ने हुन्छ डिटेल्स राखेर है। त्यसको लागि चाहिँ प्यान नम्बर इत्यादि यो पहिले बनाइसक्नुपर्ने हुन्छ होइन। सो के छ भन्दाखेरि अहिले मैले भन्न गइरहेको कुरा चाहिँ खास के हो भन्दाखेरि यसरी पर्सनल प्यान चाहिँ आफैले व्यक्तिगत रूपमा चाहिँ तिर्न मिल्दैन है। यो चाहिँ आफ्नो इम्प्लोयर अथवा भनौँ न रोजगारदातालाई चाहिँ आफ्नो नाममा ट्याक्स कटाइदिनु पर्ने अथवा भरिदिनु पर्ने भन्ने कुरा हुन्छ। एज पर आन्तरिक राजस्व विभागको कार्यालयको अनुसार चाहिँ के छ भन्दाखेरि अब जस्तो मैले यहाँनिर के अझै कुरा प्रस्ट्याउन खोजेको भन्दाखेरि जस्तो अब हजुरहरूको इम्प्लोयरले चाहिँ टिडिएस के मतलब ट्याक्स काट्नु भएन होइन, सो पर्सनल इन्कम ट्याक्स काट्नु भएन होइन। अनि त्यो के छ भन्दाखेरि अनि त्यो चाहिँ आफूले अब ट्याक्स तिर्न मन लाग्यो है। सो त्यसरी अब हजुरले आफैले यो यहाँ यो भरेर अब I mean यो प्रोसेस प्रक्रिया गरेर हजुरले तिर्नु भयो भने पनि त्यसको औचित्य रहँदैन। हजुरले गर्नुपर्ने कुरा के भन्दाखेरि चाहिँ हजुरले आफ्नो रोजगारदाता भनौँ न इम्प्लोयरलाई चाहिँ अब जस प्रक्रिया प्रोसेस गरेर उहाँलाई चाहिँ तिर्दिनु पर्यो। अनि हजुरले त्यो रकम बापत चाहिँ अनि त्यसपछि इटिडिएस है, इटिडिएस इलेक्ट्रोनिक अब टिडिएस भनौँ न, त्यो गरिदिनु भन्नुभयो भने चाहिँ अब टिडिएस भनेको त ट्याक्स डिडक्सन एट सोर्स भइहाल्यो होइन, स्रोतमै जहाँबाट चाहिँ ट्याक्स काटिन्छ भन्न खोजेको हो। त्यसरी गरिदिनु भयो भने it's okay होइन, ठिक छ होइन। होइन त्यसरी मान्नु भएन, त्यसरी गर्नु भएन भने चाहिँ हजुरले आफैले चाहिँ अनि यहाँनिर सेल्फ के अरे कर तिर्न खोज्नु भने त्यो तिरिसकेको कर न पनि त्यसको औचित्य हुँदैन। सो त्यसरी नगर्नु होला, आफैले चाहिँ बरु इम्प्लोयरले चाहिँ त्यसरी गरिदिन चाहिँ मिल्यो। हस् हस्, यति जानकारी लिएर हजुरहरूको साथमा आएको थिएँ है। सो that हजुरहरूलाई अब कुनै पनि डाउट्स, कुनै पनि कन्फ्युजन भएन नि त है। सो आफैले चाहिँ राजस्व नतिर्नु होला है, आफ्नो रोजगारदातालाई अब भनेर मात्रै आफ्नो नाममा ट्याग त्यो आइडी प्यान आइडी छ त्यसमा अब उसमा मतलब ट्याग गरिदिनुहुन्छ कि भनौँ न, त्यसमा आफूले तिर्नु भएर, तर त्यो चाहिँ हजुरको ट्याक्स रकम चाहिँ हजुरको काटिनेछ, त्यो त हजुरलाई थाहा भइहाल्छ है। हस्, thank you.